गाउँ गाउँमा गएर काशीका ती नगरीहरूमा, अयोध्याका नगरीहरूमा आज घुमिरहेका छन् हरिश्चन्द्र कि मेरी पत्नी शैब्यालाई किन्ने कोही हुनुहुन्छ, म बेच्न चाहन्छु, मलाई केही द्रव्य चाहिएको छ, मेरी पत्नीलाई किन्ने कोही हुनुहुन्छ कि हुनुहुँदैन। यस प्रकार आज यिनी गाउँ गाउँ हिँडिरहेका थिए, बस्ती बस्ती घर घर हिँडिरहेका थिए सज्जन। अन्त्यमा एकजना अत्यन्तै धनाढ्य सेठ ब्राह्मणलाई प्राप्त गरे यिनले। ती धनाढ्य ब्राह्मणले भने, अवश्यमेव राजन, तिम्री पत्नीलाई म किन्छु, तर यसको बदलामा मेरो घरको काम अवश्यमेव गर्नुपर्छ। यिनले मेरो घरको दासी भएर रहनुपर्छ, मैले जे भन्नु त्यही कर्म यिनले गर्नुपर्ने हुन्छ। अवश्यमेव तिम्री पत्नीलाई म किन्नेछु। यो वचन दिए यहाँ यी धनाढ्य व्यक्तिले र यहाँ राजा हरिश्चन्द्रले आफ्नै पत्नीलाई, हिजोको त्यो राजा पनि आज रङ्क बन्नु पर्दो रहेछ। आज यस्तै नै खेल खेलिरहेको छ हरिश्चन्द्रको जीवनमा पनि दैवले। हरिश्चन्द्रको जीवनमा सज्जन आज खुकुरीको धारमा टेकेर अनि अग्निमा प्रवेश गरेर हिँड्ने दिन आज प्रवेश भइरहेका छन् हरिश्चन्द्रको जीवनमा। केवल यो मात्र होइन, अब एक एक पछि अर्को दुःखले आक्रमण गरिरहेको छ। ब्राह्मणलाई आज शैब्या प्रदान गरे यिनले। शैब्या असाध्यै रोइन् बिचरी, जो कि आज वस्तुको रूपमा यिनी बिक्री भइरहेकी थिइन्। स्वामी, म दुःखी भएकी छु, आज म बिक्री भइरहेकी छु, म एउटा दासी हुँदैछु आजदेखि। मेरो जीवनमा स्वयं पनि मेरो अधिकार छैन, तर मेरो जीवनको सहारा मेरो प्राण हो रोहित भनेको। त्यसै कारण म चाहन्छु रोहितको म मुखमण्डल हेरेर म शेष जीवन बिताउन चाहन्छु। त्यसैले मलाई कृपा गर्नुहोस् हजुरले कि रोहित पनि साथमा दिनुहोला, म रोहितको साथमा बस्न चाहन्छु। हरिश्चन्द्रले यहाँनिर रोहितलाई पनि जिम्मा दिनुभयो। रोहित पनि आज बिक्री भए यहाँ शैब्यासँग सज्जन, र दुवैजना आज दम्पतिहरू ब्राह्मणको निमित्त आज बिक्री भए। यिनीहरू बिक्री भए आज दुवैजना शैब्या रोइन्। हरिश्चन्द्र पनि रोए असाध्यै। आएको द्रव्य आज ऋषि विश्वामित्रलाई प्रदान गरे, लिनुहोस् ब्राह्मण देवता, वचन दिएको थिएँ पूर्ण गर्नु थियो, त्यसैले आज पत्नीलाई स्वयं आज विक्रय गरेर भए पनि हजुरलाई मैले ऋण चुकाएको छु, बोलेको वचन पूर्ण गरेको छु, लिनुहोस् यो दशांश हजुरले। विश्वामित्रले त्यो दशांश द्रव्य प्राप्त गरे। विश्वामित्रले गणेशन सज्जन एकपटक विश्वामित्रले गन्दाखेरि आज विश्वामित्रलाई सन्तोष भएन, सन्तोष भएन। आज विश्वामित्रले भने, हे हरिश्चन्द्र, तिमीले त दशांश मलाई दिनु पर्थ्यो, तर यसले त दशांश पुगिरहेको छैन नि, दशांश पुगेन आज यसले, म सन्तुष्ट छैन यसबाट, मलाई त अझै द्रव्य चाहिन्छ, अब तिमीले अरू पैसा थप्नु पर्यो, म सन्तुष्ट छैन यहाँबाट, दशांश अपुगेको छ यसमा। यस समय सज्जन आज हरिश्चन्द्र धैर्यको बाँध टुटो। आज हरिश्चन्द्रको यति धेरै रोए आज यिनले यति धेरै रोए आज कि जसको सीमा थिएन। असाध्य धेरै अश्रुका धारहरू बगे, अविरल अश्रु धारमा आफूलाई नै स्वयं आज अति सिञ्चित गराए हरिश्चन्द्रले। केही पनि बोल्न सकेनन् यिनी, केही पनि जवाफ दिएनन्। यहाँ विश्वामित्रले भने, राजन, आज रोएर हुनेवाला छैन, तिमीले दिनै पर्छ, मलाई वचन दिएका छौ, म एक दुई दिन पछाडि अवश्य नै आउनेछु, त्यतिखेर तिमीले दशांश पूर्ण रूपमा मलाई चुकाउनु पर्ने हुन्छ, अहिले म गएको छु। त्यहाँबाट विश्वामित्र प्रस्थान गरे। हरिश्चन्द्रसँग स्वयं आज आफ्नो दरबार छैन, आफ्नै पत्नी पनि गुमाएका छन् हरिश्चन्द्रले, आफ्नो भएको पुत्र पनि गुमाएका छन्, सारा राज्य वैभव गुमाएका छन् सज्जन। हिजोका राजा जो थिए, राजकीय सुविधामा जुन बसेको एउटा याद आज आइरहेको छ, तर त्यो त केवल एउटा स्मृतिको पल मात्र थियो, स्मृतिको आज बिम्ब मात्र बनेको थियो हिजोको त्यो सारा राजा हुँदाका ती वैभवहरू अनि सुविधाहरू। हरिश्चन्द्रले सोचिरहेका छन्, आज म के गरौँ, कसरी दान गरौँ, लगाएका वस्त्र बाहेक एउटा दह्रो पनि छैन मेरो नाममा, फुटेको कौडी पनि छैन, भएकी पत्नीलाई पनि मैले बेचिसकेको छु, म के गरौँ यो अवस्थामा। यस्तै यस्तै आज सङ्कल्प विकल्पमा आज यिनी यहाँ असाध्य दुःखी भइरहेको समयमा विश्वामित्र पनि पुनः आए, राजन, आएको छु तिम्रो साथमा, दशांश मलाई चाहियो, अपुग दशांश म लिन आएको छु, मलाई चाहियो, तुरन्त देऊ मलाई दशांश। पुनः आएर मागिरहेको अवस्थामा आज राजा हरिश्चन्द्रका ती कानबाट विश्वामित्रका जो आवाजहरू थिए, एक एक आवाजहरू आज मानव झिर बनेर आज हरिश्चन्द्रका कानबाट यी पसिरहेका थिए, जसले हृदयलाई नै वेदन गरिरहेका थिए एउटा बाण रूपी शब्द बनेर। हरिश्चन्द्रको रुनुको विकल्प यहाँ थिएन, जोडसँग रोए, तर अन्त्यमा विश्वामित्रले छोडेनन् यहाँ उनलाई। नछोडेपछि हरिश्चन्द्रले आखिर निर्णय गरे कि म त स्वयं बाँचेको छु, अब केवल मैले स्वयं आफैलाई अब समर्पण गर्नुपर्ने हुन्छ, मैले आफैलाई बेच्नुपर्ने हुन्छ, म आफैलाई बेच्छु अनि यिनको ऋणबाट म उऋण हुन्छु। अब आफूलाई स्वयं बिक्री गर्नुपर्ने आज अवस्था आयो। हिजोका राजा थिए नि, यिनी हिँडे यहाँबाट, मलाई किन्ने कोही हुनुहुन्छ, मलाई किन्ने कोही हुनुहुन्छ? आफ्नै स्वयं यहाँ विज्ञापन गरिरहेका थिए, आफैलाई बेच्ने एकजना चाण्डाल रहेछ सज्जन, जसले काशीमा घाटमा लासहरू जलाउने काम गर्थ्यो, त्यस्तो अत्यन्तै निकृष्ट जातिको त्यो चाण्डाल थियो। जो चाण्डालले भन्यो, म तिमीलाई लिन्छु, तिमीलाई म किन्न तयार छु। हरिश्चन्द्र थोरै खुसी भए र चाण्डाललाई भने, अवश्य नै हो महाराज, केही पैसा मलाई दिनुहोस्, मेरो जीवनमा त्यहाँ असाध्यै ठुलो सङ्कटको घडी छ, त्यसै कारण मलाई यतिखेर द्रव्यको आवश्यकता छ, म हजुरको स्वयं दास बनेर रहन्छु र केही मलाई द्रव्य दिनुहोस्। यी चाण्डालले केही द्रव्य दिए। यहाँ हरिश्चन्द्रले त्यो आएको द्रव्य आज विश्वामित्रलाई प्रदान गरे। लिनुहोस् ब्राह्मण देवता, हजुरको मैले दशांश चुकाएको छु अन्तिम अवस्थामा, अब चाहिँ मसँग केही पनि रहेको छैन। विश्वामित्रले त्यो द्रव्यलाई एकपटक गणना गरे। विश्वामित्र पनि अन्तिम अवस्थामा आएर खुसी भएछन्, राजन धन्यवाद छ तिमीलाई, मलाई दशांश पनि देऊ, अब चाहिँ मलाई पुगेको छ, म सन्तुष्ट भएको छु। सज्जन, अन्तिम अवस्थामा हरिश्चन्द्रले सारा सर्वस्व गुमाएपछि आज विश्वामित्रको यहाँ सन्तुष्ट हुनुको कुनै पनि तात्पर्य थिएन। हरिश्चन्द्रले जो कि स्वयं आफूलाई पनि गुमाइसक्नु भएको थियो। हरिश्चन्द्र स्वयं चाण्डालका आज दास बन्नुभयो, आफै स्वयं चाण्डाल बन्नुभयो। चाण्डालले भन्यो, हे दुष्ट, हिजोसम्म त स्वयं राजा बनेको थिइस्, ममाथि शासन गर्ने गर्थिस्, मलाई दण्ड दिने गर्थिस्, तर आज मेरो दास भएको छस्, मैले जे भन्नु तैँले त्यही कुरा मान्नुपर्ने हुन्छ। जा, गएर काशीमा गएर त्यो घाटमा गएर बस्नु, गङ्गाको घाटमा, त्यहाँ जति पनि लासहरू आउँछन्, ती शवहरू आउँछन्, ती लासहरूको केही कर तैँले लिनु त्यहाँबाट, त्यो आएको कर चाहिँ तैँले मलाई सम्पूर्ण प्रदान गर्नु र ती लासहरूमा जुन चढाएका वस्त्रहरू हुन्छन्, ती कफन आदि गरेका वस्त्रहरू तैँले आफूले स्वयं स्वीकार गर्नु र तिनीलाई बेचेर तैँले आफ्नो जीविकालाई उपार्जन गर्नु र त्यही नै आज्ञा छ तेरो निमित्त। हरिश्चन्द्र यस अवस्थामा नकार्न सकेनन् सज्जन। धर्मात्मा राजा थिए, प्रजावत्सल राजा थिए, आज चाण्डाल बन्नुपर्ने छ, यिनले लासलाई डढाउनु पर्ने हुन्छ आफ्नै हातद्वारा। यस्तो अत्यन्तै निकृष्ट अनि घृणित कर्म गर्न आज बाध्य बनायो आज दैवले हरिश्चन्द्रलाई। यही काम आज गर्न सुरु गरे। यहाँ हरिश्चन्द्रले स्वयं चाण्डाल बनेका छन्, गङ्गाको घाटमा बसेका छन्, लास डढाएका छन्। कहिलेकाहीँ बिचरा खाना पनि केही प्राप्त हुँदैन थियो, भोक भोकै व्यतीत हुन्थ्यो उनको आफ्नो जीवन। यतापट्टि शैब्या जो थिइन्, शैब्या थिइन् एकजना धनाढ्य ब्राह्मणको घरमा। शैब्याको जुन पुत्र हुर्किरहेको थियो बालक रोहित, रोहित 5 वर्षको अवस्थामा जब प्राप्त भएका थिए, एक दिन सज्जन त्यो जुन धनाढ्य ब्राह्मण थियो, असाध्य दुष्ट ब्राह्मण थियो, रोहितबाट पनि यसले बाल श्रम बाल शोषण गर्ने गर्थ्यो। एक दिन आज्ञा दिएको रहेछ कि दाउरा ल्याउनुको निमित्त जङ्गलबाट दाउरा ल्याउनु पर्ने थियो। रोहित आफ्ना केही बाल सखाहरूको साथमा गएका थिए यहाँबाट दाउरा लिनलाई भनेर। सज्जन, दाउरा लिनलाई भनेर गए। बिचराले दाउराको भारी बोकिरहेका थिए। दाउराको भारी बोकेर फर्किने क्रममा बीच बाटोमा आउँदैखेरि आइरहेको अवस्थामा थकित भए रोहित। रोहितले बालकहरूलाई भने, के यहाँ हामी भारी बिसाएर विश्राम गरेर मात्र जाउँ, म त असाध्यै थकित भएको छु। सबैजनाले भारी बिसाए।
बाहरी बिसाएको समयमा दैवको संयोग, दैवको लीला थियो सज्जन। एउटा डरलाग्दो विषालु सर्प त्यहाँ रहेछ, जुन स्थानमा आज बाहरी बिसाएका थिए रोहितले, त्यही नै सर्प आज चलाउन पुगेछन्। त्यही सर्पले आज डस्न पुग्यो। रोहितको पनि त्यही नै परमधाम भयो। रोहितले आज संसारलाई छोडे सज्जन। यस अवस्थामा आज शैब्याको भएको एउटा खुसीलाई पनि, भएको एउटा प्राण अनि एउटा आनन्दको एउटा बिन्दु जो थियो त्यसलाई पनि आज दैवले यहाँबाट छोडेर लगिदियो। रोहित जब मूर्छा परेर धडामसँग पृथ्वीमा ढलिरहेका थिए, यिनका बालकहरू आत्तिए, बालकहरू कराएर रोहितलाई उठाउने प्रयत्न गरे, तर रोहितको त शरीरबाट पञ्च प्राण आज निस्किसकेको थियो, सास बन्द भइसकेको थियो। बालकहरू यहाँबाट रोए, डराए, अत्यन्तै यिनीहरू दुखित भए, यहाँबाट दगुर्दै दगुर्दै गए। त्यो दाउराको भएको बारीलाई पनि यिनीहरूले छोडे र यहाँबाट दगुरेर गए। शैब्यालाई गएर साँझको समयमा गएर भनिदिए, हे शैब्या, गएका थियौँ, हाम्रो साथमा गएका थिए रोहित पनि, तर बचाउन सकुन हामीले आज। तिम्रो पुत्र रोहितले तिमीलाई छोडेर गएको छ, परमधाम गएको छ, सर्पले डसो, बचाउने प्रयत्न जहाँसम्म गऱ्यौँ तर सकुन हामीले, जङ्गलमा मरे तिम्रा पुत्र रोहित। यस अवस्थामा शैब्याले आज जो यो समाचार सुनिरहेकी थिइन्, जो अन्तिम आनन्द एउटा रोहितको मुखमण्डललाई हेरेर जसले आज आफ्नो शेष जीवनलाई बिताइरहेकी थिइन्, तर त्यो रोहितको पनि मृत्युको यो अमङ्गलमय समाचार, हृदय विदारक दर्दनाक समाचार जब शैब्याले यहाँ सुनिरहेकी थिइन् सज्जन, आज समयको अत्यन्तै कालो तुफान मानो शैब्याको जीवनमा चलिरहेको थियो। शैब्याका सारा भएका खुसी अनि उद्वेगका ती आवेगहरूलाई आज उडाइरहेको थियो समयको यो अत्यन्तै कालो तुफानले। सारा खुसीहरू आज लुटिरहेका थिए शैब्याका र भएका आनन्दहरू पनि खोसिरहेका थिए। भाग्यले कोरेको आज रेखा पनि नियतिले मेटिदिइरहेको थियो। शैब्याको यस अवस्थामा धैर्यको सीमा रहेन, मूर्छित भइन् शैब्या, चित्कार गरिन्, कराउन लागिन्, असाध्यै रोइन् आज शैब्या। दैवले अन्तिम खुसी पनि आज खोसिरहेको थियो। एक पछि अर्को गर्दै आज यो कष्टको अत्यन्तै ठुलो समुद्रमा आज डुबाइरहेको थियो यी दम्पतिहरूलाई सज्जन। यस अवस्थामा समयले अत्यन्तै आज बाध्यात्मक एउटा पिञ्जडामा आज जगडेको थियो यी दुवै दम्पतिहरूलाई। शैब्या मूर्छित भइन् यस अवस्थामा। केही समय पछि शैब्या कता कता थोरै होस आयो। शैब्याले विचार गरिन्, आज मेरो पुत्र रोहितलाई सर्पले डसेको छ, मृत्यु भएको छ, यो कदापि सत्य हुँदैन, किनकि मैले त भर्खर स्तनपान गरेर पठाएको थिएँ। मेरो खुसी हो, मेरो वृद्ध अवस्थाको सहारा हो यो मेरो पुत्र रोहित, मलाई कदापि छोड्न सक्दैन। अन्तर आत्माबाट एउटा आवाज आइरहेको थियो, त्यो मेरो पुत्रले कहिल्यै पनि मलाई छोडेर जान सक्दैन। तर शैब्याको जुन दुःख थियो सज्जन, आज सारा समस्त दुःखहरू यहाँ एकै पटक आक्रमण गरेका थिए शैब्यालाई। यस अवस्थामा यति धेरै धेरै रोइरहेकी थिइन् आज यहाँ, यति धेरै चित्कार गरिन्, गएर मालिकलाई यिनले बिदा मागिन्, हे मालिक, सुनेकी छु बालकहरूले, जङ्गल गएका बालकहरूले अमङ्गल समाचार लिएर आएका छन्, मेरो पुत्रले मलाई छोडेर गएको छ अरे, सर्पले डसो अरे, सर्पको डसाइबाट मृत्यु भएको त्यो समाचार मैले आज पाइरहेको छु, त्यसैले मलाई बिदा दिनुहोस्, म जङ्गल जान चाहन्छु, हेर्न चाहन्छु मेरो त्यो पुत्रलाई, जो मेरो पुत्र सुखी छ आज, मेरो नेत्रको जो नानी हो जसले मलाई छोडेर गयो भने त म रहन सक्दिनँ यस धरतीमा। अब त्यस अवस्थामा त्यो धनाढ्य व्यक्ति सज्जन, त्यो जो धनको मदमा आज अत्यन्तै जलेको थियो, जसले गरिबको दशालाई बुझ्न सक्दैन थियो, त्यो सामन्तीले आज जवाब दियो, हे दासी, तँलाई मैले त किनेको थिएँ, द्रव्यमा किनेको हुँ, मैले घरको काम गराउनको लागि किनेको थिएँ, त्यसै दिन मैले शर्त राखेको थिएँ तँसँग, मैले जे भन्यो त्यही नै कुरा तैँले मान्नुपर्छ भनेर, तर आज तैँले यो आफ्नो मनले जे चाह्यो त्यही कुरा गर्न सक्दैनछन्। सारा घरको बितेको काम कसले गर्छ? घरको काम गर्नुपर्छ तैँले, तँलाई जान बिदा म दिन सक्दैन, घरको काम थपक्क गर्न थाल, यहाँ मेरो आज्ञा छ तँलाई।
यस अवस्थामा हामी कल्पना गरौँ सज्जन, एउटा गरिबको जीवन कति निर्दयी जीवन छ, कति दुःखदायी जीवन छ, एउटा कति दर्दले भरिएको जीवन छ गरिबको जीवन। वास्तवमा त्यो धनाढ्य व्यक्ति जो धनको मदमा अत्यन्तै जलेको छ, त्यसले गरिबको जीवनलाई मानो एउटा भुसुना सरी पनि मान्दैन यो संसारमा, एउटा कुकुरको जीवन सरी पनि मानिरहेको छैन। आज यो समाजको यथार्थता हो सज्जन। आज यस्ता शैब्याहरू धेरै छन् समाजमा जो गरिब अत्यन्तै पिछडिएका छन् र यस्ता दासी भनेर जसले रहनुपर्ने यस्ता शैब्याहरू हामी आज पनि समाजमा देख्छौँ। यिनै पुँजीवादी जो सामन्तीहरू जो धनको मदमा जलेका छन्, यस्तैलाई जलाउने गर्छन्। गरिबको जिन्दगीलाई जसले चिन्न सकेका हुँदैनन्, गरिबको जिन्दगीको मोललाई जसले केवल पैसामा बिक्री गरेका हुन्छन्। आज धनाढ्य व्यक्तिले भन्नु, हे दुष्टा, तँलाई दासीको रूपमा राखेको छु मैले, घरको काम गर्नुपर्छ तैँले, काहीँ पनि घरबाट बाहिर त निस्किन पाउँदिनस्। यस समय शैब्यालाई यति दुःख भयो, यति कष्टको पहाडले आज किचिरहेको थियो, शैब्यालाई यो कुरा आज सहन भइरहेको थिएन। नेत्रबाट अविच्छिन्न अश्रुधार बगे आज शैब्याको जीवनमा। अश्रुधार, ती अश्रुधारहरू आज क्षणिक रूपमा बगेका थिएनन् सज्जन। जस प्रकार एउटा संसारमा पानी रसाउने गर्छ, त्यस्तै अविच्छिन्न अश्रुधार पनि बगिरहेका थिए आज शैब्याका ती नेत्रहरूमा, मानव कहिल्यै पनि नउभाउने गरी। असाध्य धेरै आँसु बगाइन्, शरीरमा भएको असाध्य आँसु आज बग्यो शैब्याको। तर सज्जन, मनुष्यको इच्छालाई अनि नदीको वेगलाई संसारमा कसैले पनि रोक्न सक्दैन अरे। अर्धरात्रिको समय भएको थियो, रातिको 12 बजेको समय थियो। शैब्याले त्यसै समयमा घरबाट सम्पूर्ण कार्यहरू गरेर अर्धरात्रिको समयमा घरबाट निस्किन्। हृदय जलेको छ, पोलेको छ, आज पीडित भएको छ, आज त्यो अत्यन्तै एउटा वेदनाको आज तुफान हृदयमा प्रवेश गरेको छ, जसले जलाएको छ आज हृदयलाई। यहाँबाट रुँदै रुँदै शैब्या आफ्नो पुत्रलाई पुकार्दै पुकार्दै यहाँबाट प्रवेश गरिन्। हे रोहित, हे रोहित, तिमी कहाँ छौ? आज मलाई छोडेर तिमी कहाँ गएका छौ? मलाई नछोड बाबु, मलाई नछोड, तिमी आज कहाँ गइरहेका छौ? तिमीलाई आज खोज्नमा आइरहेकी छु। अर्धरात्रिको समयमा वनमा प्रवेश गरिरहेकी थिइन्। अर्धरात्रिको समयमा अन्धकार छाएको छ, सारा संसार सुतेको छ। आज त्यो अन्धकारमा, त्यो वनमा आखिरी कहाँ जान्थिन् होला? वनमा त्यो निर्जन एकान्त वनमा कहाँ भेट्थिन् होला शैब्याले? हामी विचार गर्यौँ, थाहा छैन त्यो कहाँ आज रोहित लडिरहेका छन्, कहाँनिर रोहितको शव आज परिरहेको छ, यो कुरा थाहा छैन। यिनले खोजिन असाध्यै। आखिरी जन्म दिएकी थिइन् 10 महिना आफ्नो कोखमा राखेर जसले छोडेर गइरहेको थियो सज्जन। नरुन पनि कसरी एउटी माता हुन्, हृदय जलेको छ। अन्त्यमा दैवको लीला थियो, दैवको संयोग थियो, यिनलाई रोहितलाई प्राप्त गरिन् जङ्गलमा। रोहित लडिरहेका थिए, रोहित सुतिरहेका थिए त्यो खाली धरतीमा। रोहितलाई देख्ने बित्तिकै दगुरेर गइन् शैब्या। रोहितको त्यो शरीरलाई झकझकाउन लागिन्, उठ पुत्र उठ, तिमीलाई लिन आइसकेकी छु मैले, तिम्रो दुग्धपान गर्ने समय भएको थियो, तिमीलाई भोजन गराउने समय भएको थियो, तिमी किन यहाँ सुतिरहेका छौ बाबु? उठ, तिमी घर जाने समय भएको छ। ओ हे रोहित उठ, आज तिमीलाई म स्तनपान गराउन आएकी छु, तिम्रो खुसी हो, तिमी त मेरो खुसी हो, तिमी त मेरो जीवनको सहारा हो, तिमीले यसरी जङ्गलमा आएर सुत्न मिल्दैन, त्यसै कारण उठ रोहित उठ। बार बार आज त्यो लासलाई जब घचघच गरिरहेकी थिइन् शैब्याले, कुनै पनि प्रत्युत्तर आज त्यो शवबाट आएको थिएन, जुन निष्प्राण शरीरबाट आज प्रत्युत्तर आओस् भने कसरी? जब कुनै प्रकारको प्रत्युत्तर यहाँबाट निस्किन सकेन, शैब्याले अन्त्यमा थाहा पाइन् आज मेरो पुत्रलाई पनि दैवले लुटेर लग्यो यो संसारबाट, मेरो एउटा भएको खुसीले पनि आज मेरो जिन्दगीलाई आज छोडिरहेको छ। थाहा पाइन् यो कुरा शैब्याले। यहाँबाट शैब्याले त्यो जुन रोहितको शवलाई आफ्नो काखमा राखिन्, चित्कारको साथमा आज भक्कानो खटाएर शैब्या रुन लागिन्। यति जोडसँग आज शैब्या रोइरहेकी थिइन्, सारा जङ्गल आज थर्किरहेको थियो।
काशीवासीहरूले सुने त्यो शैब्याको आवाजलाई जो जंगलमा अत्यन्तै थर्किरहेको थियो। ती काशीवासीहरूले विचार गरे, अर्धरात्रिको समयमा यो जो रोइरहेको आवाज निस्किरहेको छ, आज यो भूत प्रेत अनि डङ्किनीको आवाज सायद निस्किरहेको छ। यो भूत प्रेतलाई हामीले आज मार्नै पर्छ, गएर मारौँ सबैजना भएर। काशीवासीहरू एकत्र भए। कसैले हातमा भाला लिए सज्जन, कसैले पुल्ठो लिए, कसैले बन्चरो लिए, कसैले यहाँ खुकुरी लिइरहेका थिए र सल्लाह गरे, आज कुनै डङ्किनीले कुनै बालकलाई अवश्य खाएकी छ। काशीको बालकलाई एउटा घटना घटेको रहेछ त्यस काशीमा कि केही दिन अगाडि हैजा फैलिएको थियो। हैजाले सारा समस्त बालकहरूलाई सखाप गरेको थियो र ती बालकहरूलाई जो सखाप गरेको थियो, त्यस समयको अन्धविश्वासमा रहेको त्यो समाजले सोचेको रहेछ कि डङ्किनीले सारा भएका बालकहरूलाई लिएर गएकी छ, कुनै प्रेत पिशाचिनीको प्रवेश भएको छ गाउँमा र त्यही पिशाचहरूले भएका हाम्रा बालकहरूलाई लिएर गएकी छ। यही निर्णय गरेको थियो त्यो अन्धविश्वासमा युक्त भएको त्यस समाजले। आज निर्णय गरे, आज पनि कुनै न कुनै काशीको बालकलाई खाइरहेकी छ, यो डङ्किनीलाई हामीले मार्नुपर्छ, यहाँबाट जाउँ हामी, जहाँ यो आवाज आइरहेको छ त्यहीँनिर गएर त्यो डङ्किनीलाई आज हामीले मार्नुपर्छ, छोड्नु हुँदैन। समस्त काशीवासीहरू जङ्गल प्रवेश गरे, जहाँबाट आज चित्कार आइरहेको थियो, शैब्या रोइरहेकी थिइन्। यसै स्थानमा आज गए, सबैजना वरिपरि गए। शैब्याको शरीरको त कुनै पनि आज ठेगान थिएन, ख्याल थिएन उनलाई। शरीरको केश अत्यन्तै छरिएको थियो। त्यो वनमा भड्किने क्रममा अर्धरात्रिको समयमा काँडाहरूले शैब्याका ती वस्त्रहरूलाई च्यातेको थियो। वस्त्र पनि च्यातिएको अवस्थामा, छिन्न भिन्न अवस्थामा जब शैब्यालाई यहाँ देखिरहेका थिए आतताईहरूले विचार गरे, पक्कै पनि यही नै डङ्किनी हो जसको केश पनि छरिरहेको छ, वस्त्र पनि च्यातिएका छन्। आज यसलाई हामीले छोड्नु हुँदैन, मार्नुपर्छ चारैतिरबाट। आओ यसलाई आज मार्ने काम गरौँ जसले हाम्रा बालकहरूलाई लिएर गएकी छे। शैब्याको वरिपरि गए ती आज आतताईहरू एकपछि अर्को आज हतियार प्रहार हुन लाग्यो। शैब्याका शरीरमाथि ती बञ्चराहरू प्रहार भइरहेका थिए, खुकुरी तरबारहरू प्रहार भइरहेका थिए। त्यस्तै शैब्याको शरीरमा अग्निको पुल्ठो पनि प्रहार भइरहेको थियो। शैब्याले चित्कार गरिन्, म दोषी छैन, म डङ्किनी पनि होइन, म भूत प्रेत होइन, म पिशाचिनी होइन, मलाई यातना नदिनुहोस्, म पीडित भएकी छु, मलाई सहन भइरहेको छैन, मलाई बचाउनुहोस्, त्राहिमाम त्राहिमाम। आज बार बार हात जोडिरहेकी छन् शैब्याले, बार बार पुकार गरिरहेकी छन्। तर त्यो आतताईहरूको समूहको बिचमा शैब्याको यो करुण हृदयको अन्तर्ध्वनिलाई सुन्ने आज एउटा पनि कुनै पनि त्यहाँ अनुहार थिएन। शैब्याको आवाजलाई सुन्ने त्यहाँ थिए त केवल वनका ती निर्जन वृक्षहरू अनि वनका ती मृगहरू, अरू कोही पनि थिएन शैब्याको त्यो निर्दोष आवाजलाई सुन्नेवाला। प्रहार भइरहेका छन् शरीरमा चारैतिरबाट तरबार आदि, रक्तधार बगिरहेको छ। शैब्याको शरीरबाट यहाँ खुनको खोलो बगिरहेको थियो, जुन खुनको खोलो आज अत्यन्तै डरलाग्दो थियो सज्जन। शैब्याले बार बार हात जोड्दा पनि आतताईहरूले छोडेनन्। मरणासन्न बनाए आज निष्प्राण, आज मानव प्राण त निस्किसकेको छ, तर शैब्याको केवल थोरै चेतना मात्र बाँकी छ। एकातिर त्यो मनको वेदना, हृदयको वेदना, अर्कातिर आज शारीरिक वेदना, शरीर पनि जलेको छ, आज मरेको छ। कति दुःख कष्ट आज शैब्याको जीवनमा सज्जन, जो हामी शब्दद्वारा पनि वर्णन गर्न सक्दैनौँ। कति दुःख आज यस अवस्थामा बेहोरिरहेकी छिन् शैब्याले। अन्त्यमा पुत्रको पुनः याद आयो, जतिखेर यिनको शरीरलाई यहाँ लछारिरहेका थिए, पछारिरहेका थिए अनि तरबारहरू यिनको शरीरमाथि प्रहार भइरहेका थिए। शैब्याले यहाँबाट पुत्रको स्नेहको वशीभूत यहाँबाट उठेर कुदेर गइन्। पुनः त्यो आज रोहितको लासलाई आफ्नो काखमा राखिन्, पुनः पुकार्न लागिन्, हे बाबु, हे रोहित, मलाई किन छोडेर गयौ तिमीले यस संसारबाट? मलाई किन निस्सहाय आज अपाङ्ग बनाएर निष्प्राण बनाएर छोडेर गयो? तिम्रै कारणले आज यो दुःख पनि मैले पाइरहेको छु पुत्र। हे दैव, कति दुःख दिन सकेको छ आज मेरो जीवनमा। हे दैव, धिक्कार छ आज तँलाई, कति निर्दयी निस्वार्थ अनि कपट बन्न सकेको छ आज। बरु लक्ष्य भने मेरो प्राणलाई नै निकालेर लैजा, तर जीवनमा यति धेरै सङ्कट किन दिन्छस्, यति दुःखका पहाडहरूले आज किन किन्छस् दैव, मेरो प्राणलाई आज निकालेर लिएर लैजा, म छुट्न चाहन्छु, बाँच्न चाहन्न, म पुत्रसँगै मर्न चाहन्छु, यस संसारमा रहनु छैन मैले, लैजा मेरो प्राणलाई निकालेर लैजा। अन्तिम अवस्थामा पनि शैब्याले यही नै आज दैवलाई यहाँ पुकार गरिरहेकी थिइन्। इतना तु करन स्वामी जब प्राण तन से निकले, गोविंद नाम लेकर जब प्राण तन से निकले। इतना तु गर्न स्वामी जब प्राण तन से निक्ले। आज बार बार शैब्याले मागिरहेकी छिन् मृत्यु दैवसँग, हे दैव मेरो भएको यो दुई मुठी प्राणलाई आज लिएर जा, तर म आज सुखको अनुभूति गर्नेछु निष्प्राण अवस्थामा नै। बार बार मृत्यु मागिन् सज्जन, तर त्यो कष्ट परेको बेला साक्षात मृत्यु पनि आज दैवले दिएन। यस अवस्थामा अन्त्यमा आतताईहरूले भने, हे डङ्किनी, तब पिशाचले आज हामीलाई विश्वास दिलाउनको लागि यस प्रकारका वाक्यहरू भनिरहेकी छेस्। हामी जान्दछौँ त प्रेत पिशाचिनी होस्, तँलाई आज हामी जिउँदै तेरो शरीरलाई हामी नडडाइ त कहाँ छोड्छौँ र। शैब्याले पुनः हात जोडिन्, म दोषी छैन, मेरो पुत्र हो यो, आज रोहितले मलाई छोडेर गइरहेको छ, सर्पले डसेर जसको मृत्यु भएको छ, म एकातिर वेदनामा मरिरहेकी छु, तर मेरो कुरा किन बुझिरहेका छौ न, म दोषी छैन। बार बार बुझाउने प्रयत्न गर्छन्, तर त्यो हृदयको वेदनालाई, हृदयको पीडालाई आज आतताईहरू कसैले पनि बुझेनन् यहाँ। अन्त्यमा भने, हे डङ्किनी, तेरो शरीरलाई हामी जिउँदै नजलाई त कहाँ छोड्छौँ र, सम्पूर्ण काशीका बालकहरूलाई आखिर मार्ने तै हो हत्यारा, त्यसै कारण आज तेरो शरीरलाई हामी जिउँदै जलाउँछौँ र त्यहाँबाट भन्दा पछाडि मात्र हामीलाई पनि आज शान्ति मिल्नेछ। शैब्याको शरीरमाथि डन्डा प्रहार गर्न लागे, शैब्याको शरीरलाई घिसार्न लागे। यहाँबाट आतताईहरूले कसैले त्यही रोहितको शवलाई यहाँबाट बोके र शैब्यालाई यहाँबाट घिसार्दै घिसार्दै सज्जन त्यही घाटमा लिएर जान लागे, जुन घाटमा आज राजा हरिश्चन्द्र स्वयं चाण्डाल बनेर बसिरहेका छन्। जङ्गलका ती काँडाहरू, असङ्ख्य असङ्ख्य काँडाहरू आज शैब्याका पीठमा कति गाडिए, कति काँडाहरू गाडिरहेका छन्, कति काँडा गाडिएको स्थानबाट आज रगतको धार बगेको छ, रगतको त्यो रेखा बगेको छ शैब्याको शरीरबाट। यस प्रकार आज घिसार्दै घिसार्दै लछार्दै अनि अत्यन्तै अपहेलनाको साथमा शैब्यालाई लिएर गए हरिश्चन्द्र घाट भनिन्छ जसलाई सज्जन। त्यही घाटमा हरिश्चन्द्र लासहरू जलाउने क्रममा हुनुहुन्थ्यो। रात्रिको समयमा आज हरिश्चन्द्रले पनि विचित्र प्रकारको सपना देख्नुभयो, जुन सपनाले आज स्वयं सूचित गरिरहेको थियो, कुनै अपशकुनको सूचित गरिरहेको थियो। त्यसै अवस्थामा आज शैब्या अनि पुत्र रोहितलाई आतताईहरूले पुर्याए काशीको त्यो घाटमा। हरिश्चन्द्र पनि त्यहीँनिर हुनुहुन्छ। धेरै वर्ष भएको छ आज बिछोड भएको, बिचरा चिन्नु भएन आफ्नी पत्नीलाई, शैब्याले पनि चिन्न सकिनन्। अन्त्यमा आतताईहरूले लगेर भने, यस डङ्किनीको यो लासलाई हामीले जिउँदै जलाउनुपर्छ, अब तुरन्त यसको शरीरलाई काटेर हामी जलाउँ, अब प्रारम्भ गरौँ जलाउन। यसै अवस्थामा जो चाण्डाल थियो, चाण्डालले आज्ञा दियो हरिश्चन्द्रलाई, जहाँ त्यो दुष्ट नारीको शरीरलाई तैँले काट अनि त्यो शरीरलाई तैँले अब जलाउने काम गर। यो कार्य आखिर हरिश्चन्द्रको काँधमा थियो। हरिश्चन्द्रले कहिले पनि आजसम्म नारीको शरीरमाथि हात लगाउनु भएको थिएन, तर आज बाध्यता थियो कि यदि यो कुरालाई नकार्नुहुन्थ्यो भने हरिश्चन्द्र बेचिनु भएको थियो स्वयं द्रव्यमा। एउटा हतियार छ हरिश्चन्द्रको हातमा। अगाडि बढ्नुभयो, आज शैब्याको अगाडि पुग्नुभयो। दैवको पनि कस्तो विचित्र लीला, आज स्वयं आफ्नी पत्नीलाई काटेर जलाउनको निमित्त हरिश्चन्द्रका ती पाउहरू आज उद्यत भइरहेका छन्, हरिश्चन्द्रका पाउहरू अगाडि बढिरहेका छन्, तर ती पाउहरू पनि आज लडखडाइरहेका थिए।
हरिश्चन्द्रको जुन हातले आज प्रहार गर्नु छ शैब्याको शरीरमा त्यो तरबार, आज त्यो हात पनि काँपिरहेको थियो। हरिश्चन्द्रको हृदयको धड्कन पनि अत्यन्तै तेज भइरहेको थियो। हरिश्चन्द्रले विचार गर्नुभयो, एउटी अबला नारी जसको शरीरमा म कसरी आज हतियार प्रहार गर्न सक्छु, नारी त त्यसै पनि अवध्य हुन्छन्, तर मेरो अगाडि यत्रो ठुलो बाध्यता छ। आज समयको यो तुफान चलेको छ जसले मलाई एउटा बाध्यताको आज पिंजडामा जकडिदिएको छ, थुनिदिएको छ। सक्दिनँ यो पिंजडामा आज भत्काउन पनि, म के गरौँ यो अवस्थामा? शैब्याको ठिक अगाडि पुग्नुभयो हरिश्चन्द्र, हातमा हतियार लिएर शैब्यालाई अब यहाँबाट छेदन गर्नु छ, काट्नु पर्नेछ, शरीरको टुक्रा टुक्रा गरेर आज चलाउनु पर्नेछ, जो कि चण्डालको आज्ञा पनि छ। विचार गर्नुभयो के गर्ने, एकपटक सोध्नु पर्यो, एकपटक नसोधिकन म हात लगाउन सक्दिनँ। निर्णय गर्नुभयो र सोध्न लाग्नुभयो, हे देवी, तिमी साँच्चै नै डङ्किनी हौ? तिमीले डङ्किनी भएर कतिवटा बालकको मृत्यु गरायो, कतिवटा बालकलाई खायो, तिमीले कुन मन्त्रद्वारा खायो, म जान्न चाहन्छु को हो तिमी, किन त्यसरी बालकलाई तिमीले समस्त काशीका बालकहरूलाई खाए कि, मलाई भन, म जान्न चाहन्छु। यस अवस्थामा जो शैब्या आज दगुरेर गइन्, गङ्गा नदीको पावन जललाई आफ्नो अजौलीमा लिन् र मुठीभर त्यो जललाई आज लिएर प्रतिज्ञा गर्दै शैब्याले भन्न लागिन्, हे महाराज, म कुनै डङ्किनी पनि होइन, म भूत प्रेत पिशाचिनी पनि होइन, मैले कुनै पनि बालक आजसम्म खाएकी छैन। म त अयोध्याकी रानी थिएँ, मेरो नाम थियो शैब्या, तर हाम्रो भएको खुसीलाई सारा आनन्दलाई लुटे एकजना विश्वामित्र नाम गरेका ब्राह्मणले। आज दुःखी भएकी छु, यो भएको एउटा पुत्रले पनि मलाई छोडेर गएको छ संसारबाट। अब खुसी कतै नरहेपछि यो शरीरको रहनुको पनि कुनै तात्पर्य छैन। आज काट्न आउनुभएको छ मेरो शरीरलाई, काट्नुहोस्, टुक्रा टुक्रा बनाउनुहोस् मेरो शरीरलाई, कुनै प्रकारको परवाह छैन। मरे मरे यो तुल्य शरीर अब म जिउन चाहन्न, त्यसै कारण काट्नुहोस्, कुनै पनि परवाह छैन। हे गङ्गा माता, मलाई मृत्यु दिनुहोस्, मृत्यु म मर्न चाहन्छु, मलाई मृत्यु दिनुहोस्। आज गङ्गा मातालाई पनि स्वयं पुकारिन शैब्याले। यस समयमा सज्जन, जो आकाश मार्गमा बसिरहेका देवताहरू, सारा समस्त देवताहरूको पनि आज धैर्यको सीमा बाँध टुटिरहेको थियो। देवताका पनि आँखाबाट अविरल अश्रुधार बगे शैब्याको दुःखलाई देखेर देवताहरूले विश्वामित्रलाई श्राप दिएछन्, हे पापी विश्वामित्र, कति दुःख दिन चाहन्छौ तिमी यो दम्पतिलाई, यो सन्ततिलाई कति दुःख दिइरहेको छस्। आज बेकार छ तेरो जीवन, तेरो जीवनमा कहिल्यै पनि सुख नआओस्। यी दम्पतिहरूको साक्षात खुनलाई आज किन चुसिरहेको छस्? जीवनमा यति दुःखका पहाडहरू किन प्रदान गर्न गर्छस् विश्वामित्र? तेरो जीवनमा कहिल्यै पनि सुख आइ नपरोस्। देवताहरूले स्वयं श्राप दिए। विश्वामित्र पनि यहाँ कमी थिएन, विश्वामित्रले पनि श्राप दिए, तिमीहरूलाई पनि म श्राप दिन्छु, अकालमै तिमीहरूको पनि मृत्यु हुनेछ। यस अवस्थामा सज्जन, यहाँ हरिश्चन्द्रले पनि आज चिनेछन्, थाहा पाए कि ओहो, म पनि राजा थिएँ, अयोध्याको राजा त स्वयं म नै थिएँ, मै हरिश्चन्द्र हुँ, मेरै पुत्रको नाम हो रोहित, शैब्या त स्वयं मेरी पत्नी थिइन्, तर आज स्वयं दैवले यति धेरै दुःखमा मलाई पुर्याएको रहेछ, मेरो पुत्र रोहितले पनि मलाई छोडेर गएको रहेछ। हरिश्चन्द्रले आजसम्म आफ्ना आँखालाई जो आफ्ना आँसुलाई रोकेर राख्नुभएको थियो, आज रोक्न सक्नु भएन आफ्ना आँसुहरूलाई। समस्त आँसुहरू आज मानव नदीको रूपमा बग्न लागे। दुवै हरिश्चन्द्रका नेत्रहरूबाट गङ्गा अनि जमुनाका धार आज बग्न लागे। यस अवस्थामा दगुरेर गए हरिश्चन्द्र पनि पुत्र रोहितको त्यो शवलाई आफ्नो काखमा राखे। किन छोडेर गएका छौ हे रोहित? सोचेको थिएँ जीवनमा वृद्ध अवस्थामा तिमी एउटा सहारा हुने थियौ, आखिर तिम्रै निमित्त म पनि स्वयं बेचिएको थिएँ, माता पनि बेचिएकी थिइन्, तर तिमीले नै आज हामीलाई छोडेर गएका छौ। सारा संसारको सुखलाई आज तिमीले नै आज लुटेर लगिदिएको छ हाम्रो जीवनबाट। हे रोहित, हामीलाई किन छोडेर गयौ तिमी? यस अवस्थामा पुत्रलाई पुकार्दै चित्कारसँग जब यहाँ हरिश्चन्द्रको पनि भक्कानो फुटिरहेको थियो सज्जन, यो दुःखको अवस्था जब सहन भइरहेको थिएन, यस अवस्थामा हरिश्चन्द्र जब रुन लागे, हरिश्चन्द्रले आज पुकार गरे, हे काशी विश्वनाथ भगवान, मलाई मृत्यु दिनुहोस्, म पनि अब बाँच्न चाहदिनँ, कति दुःख आएको मेरो जीवनमा मलाई सहन भएन अब। हे गङ्गा माता, विश्वनाथ भगवानलाई पुकारेर जब रोइरहेको अवस्थामा सज्जन साक्षात् काशी विश्वनाथ भगवान पनि यी दम्पतिहरूको दुःखलाई देखेर आज यस अवस्थामा रुनु भएको थियो अरे। गङ्गाको वेग पनि स्तब्ध भएको थियो अरे। गङ्गा पनि साक्षात् बग्न छोडेकी थिइन्। आज यो दम्पतिको दुःखलाई देखेर साक्षात् स्थिर भएकी थिइन् गङ्गा पनि। दुवै दम्पतिहरूले थाहा पाए एक आपसमा। काशीवासीहरूले पनि चिने, आज निर्दोषलाई हामीले यातना दिएछौँ, हामी कति निकृष्ट रहेछौँ, गएर क्षमा मागे। हे शैब्या, हामी क्षमा प्रार्थी छौँ, कति दुःख दियो हामीले, हामीलाई माफ गरेर हामीलाई क्षमा देऊ। तर यस अवस्थामा दुःखको पनि जन्जालमा दलदलमा फँसेका दुवै दम्पतिलाई यो क्षमादानले एक रति पनि यहाँ सान्त्वना दिइरहेको थिएन। शैब्याको हृदयमा कुनै प्रकारको शान्ति भएन। पतिदेवसँग भनिन्, हे पतिदेव, म त बेचिएकी थिएँ, सोचेकी थिएँ त्यही सम्पत्तिद्वारा हजुरले दशांश पनि दिनुभयो, तर स्वयं हजुर पनि बेचिएर आज चाण्डाल हुन पनि पछि पर्नु भएन छ। हे पतिदेव, दैवले हाम्रो जीवनमा कति ठुलो परीक्षा गरेको छ, आज कति ठुलो कष्ट दिएको छ हाम्रो जीवनमा, सारा अस्तित्वहरू लुटिदियो, सारा खुसीहरूलाई खुसी दियो, अनि भाग्यको रेखालाई पनि आज दैवले हामीलाई मेटिदिएको छ। स्वयं चाण्डाल कसरी बन्नुभयो हजुर पतिदेव, हजुर चाण्डाल कसरी बन्नुभयो? हरिश्चन्द्रका चरणमा धडामसँग लडिन् आज शैब्या, अझै रुन लागिन्। रुनुको पनि कुनै अर्थ थिएन। शरीरबाट, आँखाको माध्यमबाट ती आँसुहरूको पनि आज समाप्ति भइसकेको थियो रुँदा रुँदै सज्जन। र यहाँ जुन शैब्याको दुःखको वर्णन हामी शब्दद्वारा गर्न अत्यन्तै असम्भव छौँ। कति दुःख पाए दम्पतिहरूले। अन्त्यमा हरिश्चन्द्रले भने, पत्नी, यति धेरै दुःखमा फस्नुभन्दा बरु हामी त मरेकै सरह छ, मरेकै ठिक छ। जबकि रोहितले छोडेर गएपछि हामी अब बाँच्नु हुँदैन, दुवैजना जलेर मर्नुपर्छ। जाउँ यो रोहितको शवमा हामी पनि गएर बस्नुपर्छ र यही नै हामी आफ्नो शरीरलाई भस्म गरौँ। दुवै दम्पतिहरू गए, त्यो रोहितको शवमा गएर बसे। काशीवासीहरूलाई अनुरोध गरे, हे काशीवासी हो, अन्तिम प्रार्थना छ, हामीलाई जलाइदिने काम गर, हामी बाँच्न चाहँदैनौँ, अब आगो लगाइदिने काम गर, हामी पनि मर्न चाहन्छौँ, मरे मरे यो तुल्य जीवन, हामी बाँच्न चाहँदैनौँ, अब अग्नि प्रज्वलित गराइदेऊ, हामी चाँडै यो संसारलाई अब छोड्न चाहन्छौँ। काशीवासीहरू यस अवस्थामा असाध्यै स्तब्ध भए। काशीवासीहरूको त्यति क्षमता थिएन जुन जिउँदो शरीरमा आज अग्नि लगाउने। काशीवासीहरू असाध्यै रोए यस अवस्थामा सज्जन। काशीवासीहरूले अग्नि प्रज्वलित नगराएपछि हरिश्चन्द्रले पुनः प्रार्थना गर्नुभयो, हे अग्नि देवता, साक्षात् अग्निको स्वरूप हजुर आएर जलाइदिनुहोस्, हामी बाँच्न चाहँदैनौँ यो संसारमा। यो संसारमा बाँच्दा कस्तो दुःख आइपर्छ हामीले थाहा पायौँ, त्यसै कारण अब आउनुहोस्, जलाइदिनुहोस् हाम्रो शरीरलाई, हे अग्निदेव जलाइदिनुहोस् हाम्रो शरीरलाई। स्वयं अग्नि देवता पनि यहाँ आउन सक्नु भएन। सत्यवादी राजा हरिश्चन्द्रको शरीरलाई जलाउन सक्ने क्षमता अग्निदेवमा पनि थिएन। यसै अवस्थामा सारा समस्त देवताहरू आज आकाश मार्गमा आए। आकाश मार्गमा आएर देवताहरूले आज पुष्प वृष्टि गराए। हरिश्चन्द्र र शैब्यामाथि आज त्यो शवमाथि अर्थीमाथि पुष्प वृष्टि गराइरहेका थिए। स्वयं ब्रह्म विष्णु अनि महेश पनि आज उपस्थित हुनुभयो। राजा हरिश्चन्द्रको यो सत्यवादी आज वचनलाई उहाँहरूले देखिराख्नु भएको थियो लीलालाई। स्वयं ब्रह्म विष्णु महेशले पनि हरिश्चन्द्रको अर्थीलाई आज परिक्रमा गर्नुभयो। इन्द्रदेव स्वयं उपस्थित भए, हे राजन, धन्य छौ तिमी, धन्य छौ, संसारमा तिम्रो नाम कहिल्यै पनि बिर्सिने छैन भक्तले। संसारमा धेरै सत्यवादीहरू देखेको थिएँ, तर तिमी जस्तो सत्यवादी मैले आजसम्म पनि देखेको थिइनँ, जो कि साक्षात् कष्टको पहाडले खिच्दा पनि आज तिमीले सत्यलाई कहिले पनि छोड्यौ न। धन्य छौ हरिश्चन्द्र, तिमी धन्य छौ। माग, तिमीलाई म वरदान दिन्छु, आज म के वरदान दिउँ तिमीलाई? हरिश्चन्द्रले यस अवस्थामा केही पनि वरदान मागेनन्।
म त मुक्ति चाहन्छु, संसारलाई छोड्न चाहन्छु। मैले देखेँ आज संसारमा बस्दाखेरि कति दुःख प्राप्त गर्नु पर्दो रहेछ। म बस्न चाहदिनँ इन्द्रदेव, मलाई त मृत्यु दिनुहोस्, मलाई मोक्ष दिनुहोस्, म मृत्यु हुन चाहन्छु, यहाँबाट बाँच्न चाहन्न म। इन्द्रदेवले भने हजुरको अन्तिम इच्छा के छ भन्नुहोस्, म पूर्ण गरिदिनेछु। हरिश्चन्द्रले यहाँ रुँदै रुँदै भने, एउटा गृहस्थमा बाँधिएको थिएँ, जीवनको सुख मलाई प्राप्त गर्ने असाध्यै ठुलो धोको थियो अनि पुत्र रोहितको साथमा जीवनलाई व्यतीत गर्न सोचेको थिएँ, तर आज दैवले सारा नियतिको आज खेल खेलेको छ। अन्तिम इच्छा छ मेरो, म एक पटक मेरो पुत्रलाई हेर्न चाहन्छु, रोहितको अनुहार हेरेर म शरीरलाई विसर्जन गर्न चाहन्छु। इन्द्रदेवले यसै अवस्थामा आज रोहितलाई अमृत पान गराइदिएर पुनर्जीवित गराइदिने काम गरे। रोहितलाई पुनर्जीवित हुने बित्तिकै आज अङ्कमाल गरे। यहाँ राजा हरिश्चन्द्रले अङ्कमाल गरे आज यहाँ रोहितलाई अङ्कमाल गरे सज्जन। यसै अवस्थामा आज विश्वामित्र पनि आए। विश्वामित्रले हात जोडे हरिश्चन्द्रलाई, हे राजन, आज मैले हारेको छु यो जीवनमा, तिम्रो र मेरो एउटा सत्यताको खेल थियो, जीवनमा यो खेल खेल्ने क्रममा तिमीसँग हारेको छु, मलाई क्षमा गर, मेरो कारणले आज तिमीले असाध्यै धेरै दुःख पनि पाएका छौ। सत्यको खेल थियो हाम्रो, यसमा तिम्रो आज विजय भएको छ। म त एउटा साधु थिएँ, तिम्रो यो राज्य लिएर आखिर मैले के गर्न थियो र? मलाई यो राज्य चाहिँदैन, मलाई वैभव चाहिँदैन, सम्पूर्ण राज्य तिमी नै राख, तिमीले सम्हाल्नु यसलाई प्रदान गरे। तर यहाँ हरिश्चन्द्रले यो सम्पूर्ण राज्यलाई आज सम्हाल्न चाहेनन्। यहाँ राज्यलाई सम्हाल्दा राजा आउँदा कति दुःख आइपर्छ यो कुरा यिनी जान्दथे आज, त्यसै कारण यहाँ सम्हाल्न चाहेनन् यिनले। यहाँबाट पुत्रको दर्शन गरे। अन्तिम अवस्थामा आफ्ना पुत्रहरूलाई सन्ततिहरूलाई राज्य दिए। एक मिनट पनि यो धरतीमा बस्न चाहेनन्। यहाँबाट सत्यवादी राजा हरिश्चन्द्र स्वर्ग प्रस्थान गरे सज्जन सदम्पतिको साथमा। राजा हरिश्चन्द्र यति दुःख आइपरो जीवनमा, दुःख कष्ट सहे, तर सत्यलाई कहिले पनि छोडेनन्। सत्यको पाठबाट जीवनमा एक पग पनि कहिले पनि हटेनन्। सत्यमेव जयते भन्ने आज उक्तिलाई चरितार्थ गरे। यहाँ सत्यलाई सिद्ध गरे राजा हरिश्चन्द्रले। अन्त्यमा चाहे दुःख पाए उनले कष्ट, राजा हरिश्चन्द्रको जीवनबाट हामीले यो सत्यताको पाठ आज सिकेका छौँ सज्जन। असाध्यै दर्दनाक प्रसङ्गले भरिएको यो मार्मिक कथा व्यासजीले सुनाउनुभयो। अत्यन्तै दर्दनाक कथा जो हरिश्चन्द्र घाट, हरिश्चन्द्र जुन स्थानमा बसेर लासलाई जलाउने गर्थे, जहाँ स्वयं चाण्डाल बनेका थिए, हरिश्चन्द्र घाट स्वयं आज पनि हामी बनारसमा गङ्गाको पावन तटमा देख्न सक्छौँ। हरिश्चन्द्र घाट आज पनि हामीलाई दृष्टिगोचर हुने गर्छ। हरिश्चन्द्रको यो कथा सुनेर त्यहाँ पुग्दाखेरि हाम्रा नेत्रहरू रसाउँछन् सज्जन। हरिश्चन्द्रको कथाले गर्दा हामी दुःखी हुन्छौँ, जुन घाटमा बसेर हरिश्चन्द्रले यो दुःख गर्नुभयो, जीवनमा यति धेरै दुःख गर्नुभयो, तर सत्यलाई कहिल्यै पनि छोड्नु भएन। यो संसारलाई एउटा पाठ सिकाएर हरिश्चन्द्र राजा सदा सर्वदाको निमित्त स्वर्ग प्रस्थान गर्नुभयो। अत्यन्तै मार्मिक अनि दर्दनाक प्रसङ्ग व्यासजी महाराजले यहाँ सातौँ अध्यायमा उद्धरण गर्नुभयो, जुन प्रसङ्ग हामीले यथामति चर्चा गऱ्यौँ। हरिश्चन्द्रको कथालाई सुनेर हाम्रो हृदय अत्यन्तै दुखेको छ, सज्जन रोएको छ। आउनुहोस् एउटा भजन श्रवण गरौँ, पुनः कथामा प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवानको।
साठी चालु छ पिंजडा, किन नलिनु छ साठी चालु छ पिंजडा, किन नलिनु छ
हरिश्चन्द्र समो राजा न भूतो न भविष्यति, सत्यवादी तथा दाता सुरः परम धार्मिकः। सज्जन, हरिश्चन्द्र जो राजा भए न भूतो न भविष्यति, यति सत्यवादी, यति दयालु राजा अनि यति धार्मिक सायदै भूत अनि भविष्यमा पनि हुँदैनन्। त्यस्तो अत्यन्तै दयालु सत्यवादी राजा हरिश्चन्द्रको बारेमा प्रसङ्ग हामीले सुन्यौँ। हरिश्चन्द्रको वंशमा पुत्र हुनुहुन्थ्यो जो रोहित। रोहितकै वंशमा रोहितको वंश परम्परा अगाडि विस्तार हुँदै जाँदा रोहितको पुत्र हुनुभयो हरित, अनि हरितकै वंशमा हुनुभयो बाहुक, बाहुककै वंशमा हुनुभयो सगर। सगर जो धेरैवटा माता थिए, जसका सौतेली माताहरूले जो विषको साथमा विष प्रदान गर्नुभयो र त्यही विषको साथमा जन्मिएको हुनाले यिनको नाम थियो सगर। सगरका 60,000 पुत्रहरू थिए। सगरले और्व ऋषिको आचार्यत्वमा अनेक प्रकारका यज्ञहरू गर्नुभयो, जसमा एकपटक उहाँले 100वटा अश्वमेध यज्ञको पनि शुभारम्भ गर्नुभयो। 99वटा अश्वमेध यज्ञहरू निर्विघ्न रूपले पूर्ण भए, जो अन्तिम यज्ञ थियो। अन्तिम यज्ञ गर्ने क्रममा इन्द्रले जो यज्ञको घोडा यहाँबाट लुटेर चोरेर लिएर गए। लुटेर लिएर गएछन् जो गङ्गा सागरमा भगवान कपिल देव हुनुहुन्थ्यो, कपिल देव भगवानको आश्रममा लगेर बाँधिएछन्। यहाँबाट पठाउनु भयो समस्त पुत्रहरूलाई सगरले। पुत्रहरू खोज्दै खोज्दै गए, यति धेरै खोजे अन्वेषण गरे, पृथ्वीलाई नै खोतलेर यिनीहरूले खोज्न लागे, जो कि यिनीहरूले जो खोतलेको पृथ्वी नै आज सप्त समुद्रको रूपमा हामी देख्न सक्छौँ। र यसरी खोज्दा पनि जब भेटेनन्, अन्त्यमा गङ्गा सागरमा पुगेपछि यिनीहरूले देखे आज बाँधेको छ यो घोडालाई। यस प्रकार जब यिनीहरूले विचार गरे, एस बाजीहरू चौर आस्ते मिलित लोचन, यही हुनुपर्छ पक्कै पनि चोर, र आज दुवै नेत्रहरू बन्द गरेर बसेको छ, यसलाई हामीले मार्नुपर्छ, अब मारौँ। सबैजना सल्लाह गरेर जब कपिलदेव मुनितिर यहाँ उद्यत भएर दौडिरहेका थिए, यसै अवस्थामा भगवान कपिलदेवले आफ्ना नेत्रहरूलाई उगार्नुभयो। महत व्यतिक्रमा महता भस्मसात लक्ष्यमात, महान पुरुषको अपमान गरेको हुनाले यहाँ कपिलदेव भगवानले केवल दृष्टिलाई यहाँ उगार्दैखेरि यिनीहरूको पनि भस्म भयो। वस्तुतः भगवान कपिलदेवले क्रोध गर्नुभएको थिएन, महान पुरुषको अपमान गरेको कारणले केवल दृष्टिद्वारा यहाँ यिनीहरूको भस्म भएको थियो। र यसरी भस्म भए यिनीहरू। जब 60,000 पुत्रहरू फर्केर आएनन्, नआएपछि सगरकी अर्की पत्नी थिइन् केशिनी, जसका पुत्र थिए असमञ्जस। यिनका पनि एकजना पुत्र रहेछन् जसको नाम थियो अंशुमान। अंशुमान असाध्यै पितृभक्त थिए। अंशुमानलाई आज्ञा दिनुभयो, जाऊ बाबु, तिमीले खोजेर ल्याऊ, अब तिम्रा पूर्वजहरू पनि आज आएका छैनन् र त्यो घोडा पनि कहाँ छ तिमीले अन्वेषण गरेर लिएर आउनुपर्छ। अब अंशुमान यहाँबाट प्रस्थान गर्नुभयो। अंशुमान पनि जानुभयो गङ्गा सागरमा जाँदा जहाँ उहाँले यो घोडा पाउनुभयो, जुन घोडा आज बाँधिरहेको थियो। भगवान कपिलदेवलाई प्रार्थना गर्नुभयो, हे प्रभु, आज हजुरको शरणमा आएको छु, म घोडा खोज्दै खोज्दै आएको थिएँ, हजुरको आश्रममा आएको छु, मेरो वन्दन छ, प्रणाम छ हजुरलाई। न पश्यति त्वं परमात्मनो जनो न बुध्यते त्यापि समाधियुक्तिभिः कुतो परे तस्य मनः शरीरभिः विसर्गसृष्टा वयमा प्रकाशः। हे प्रभु, हजुर साक्षात् ईश्वर हुनुहुन्छ। यो मन बुद्धि चित्तद्वारा हजुरलाई म निरूपण गर्न सक्दिनँ। यस्ता हजुरलाई मेरो कोटी कोटी प्रणाम छ भगवान। हजुर स्वयं प्रकाश स्वरूप हुनुहुन्छ। म घोडा खोज्दै खोज्दै आएको थिएँ यज्ञको निमित्त यज्ञता पूर्ण गर्न, म घोडा खोज्दै हजुरको आश्रमसम्म आएको छु। भगवान कपिल देवले भन्नुभयो, तिमीलाई धन्यवाद छ, आएछौ तिमी। यहाँ कसैले घोडा बाँधेको छ, इन्द्रले बाँधेको हुनुपर्छ र यो घोडालाई तिमी लिएर जान सक्छौ, यहाँबाट लिएर जाऊ। तर तिम्रा जो पूर्वजहरू छन् यिनीहरू यहाँ भस्म भएका छन्, जो आज ब्राह्मणको क्रोधद्वारा भस्म भएका छन्, यिनीहरूको त्यति सजिलै यहाँ उद्धार हुनेवाला छैन। अंशुमानले भन्नुभयो, प्रभु आज्ञा गर्नुहोस्, यिनीहरूको आखिर के गर्दा उद्धार हुन्छ?
भगवान कपिल देवले बताउनुभयो, जब तिमीले गङ्गालाई ल्याउँछौ धरतीमा, त्यो गङ्गा माताको जलको स्पर्श गर्दैखेरि तिम्रा सारा समस्त पूर्वजहरूको उद्धार हुनेछ, वचन दिनुभयो। र यहाँबाट सज्जन, अश्वयं नियतां वत्स पितामह पशुस्तव इमे च पितरो दग्धा गङ्गां भोर्हन्ति नेतरम। यो वचन दिनुभयो कि गङ्गाले तिम्रा पूर्वजहरूको उद्धार गर्नेछ भन्ने बित्तिकै अंशुमानले पनि घोडा लिएर आउनुभयो। शेष यज्ञ पूर्ण भयो। पुनः गङ्गा मातालाई धरतीमा ल्याउनको लागि यहाँ अंशुमानले अब तपस्या गर्न प्रारम्भ गर्नुभयो। अंशुमांस तपस्तेपे गङ्गा नयन काम्यया कालं महान्तं न शक्नोत् ततः कालेन संस्थितः, ततः कालेन संस्थितः। अंशुमानले तपस्या गर्नुभयो असाध्य धेरै लामोसम्म, महान्तम कालम नसक्नोत्, अत्यन्तै धेरै लामो समयसम्म पनि तपस्या गर्दा उहाँले सक्नु भएन, शरीर सुकेर गयो, प्राण पनि निस्केर गयो शरीरबाट। अंशुमानको यह लीला समाप्त भयो। अंशुमानकै वंशमा हुनुहुन्थ्यो अर्को कि उहाँकै भावी सन्तान हुनुहुन्थ्यो दिलीप। दिलीपको पालो आयो, पुनः दिलीप आयो तपस्या गर्न, गङ्गा मातालाई प्रसन्न बनाउने प्रयत्न गरे, तर दिलीपले पनि अन्त्यमा सकेनन्। दिलीपको पनि देह समाप्त भयो, तपस्यामा सुकाइदियो उनले पनि आफ्नो शरीर। दिलीपको पुत्र भए पुनः भगीरथ। भगीरथ असाध्यै धेरै परिश्रमी थिए। यिनीले यति धेरै कठोर आराधना गरे आज माता गङ्गाको कि भगीरथले यस प्रकार आज तपस्या गरे। भगीरथस्तस्य पुत्रस्य ते पेश सुमहत्तपः दर्शयामास तं देवी प्रसन्ना वरदास्मि ते। एक खुट्टाले त्यो पनि एक औँलाले टेकेर जब अत्यन्तै दुस्तर तपस्या गरे, माता गङ्गा यिनको तपस्याबाट प्रसन्न हुनुभयो। माता गङ्गाले दर्शन दिनुभयो र भन्नुभयो, म अवश्यमेव आउनेछु धरतीमा, तर मेरो वेगलाई चाहिँ कसले धारण गर्छ? कोपी धारयिता वेगं पतन्त्यामि महीतले अन्यथा भूतलं भित्त्वा नृपयस्ये रसातलम्। मेरो वेगलाई कसले धारण गर्छ? मेरो वेगलाई ती कसैले धारण गर्न सकेन भने पृथ्वीलाई त मैले भेदन गरेर म रसातलतिर पनि जान सक्छु। त्यसैले मेरो वेगलाई धारण गर्ने कसैलाई तयार गर्नुहोस्, अवश्यमेव म पृथ्वीमा आउनेछु। माता गङ्गाले यहाँ वचन दिनुभयो। यहाँ भगीरथले भगवान भोलेनाथको पुनः तपस्या गर्नुभयो, भोलेनाथलाई प्रसन्न बनाउनु भयो र भोलेनाथले अब गङ्गा मातालाई धारण गर्न यहाँ तयार हुनुभयो। गङ्गा मातालाई भन्नुभयो, माता आउनुहोस्, अब बाबा भोलेनाथले हजुरलाई धारण गर्नुहुन्छ। गङ्गा मातालाई पनि यस समय थोरै अभिमान आएछ। माता गङ्गाले सोच्नु भएछ, आज भोलेनाथलाई नै म बगाएर मेरो बेगमा लिएर जानु पर्यो अगाडि। यो कुरा विचार गरेर असाध्यै द्रुत गतिमा जब पृथ्वीमा अवतरित हुनुभयो, त्यस समय भगवान भोलेनाथले थाहा पाउनुभयो गङ्गाको त्यो मनमा रहेको अभिमानलाई कि आफ्ना सारा समस्त जटामा नै गङ्गालाई सुकाइदिनु भयो। उहाँले गङ्गालाई जब सुकाइदिनु भयो, भगीरथले प्रार्थना गर्नुभयो, हे भोलेनाथ कृपा गर्नुहोस् प्रभु, मेरा पूर्वजहरूको उद्धार गर्न ल्याएको थिएँ, हजुरले त सुकाइदिनु भयो मातालाई आज, त्यसैले प्रभु थोरै करुणा गर्नुहोस्, कृपा गर्नुहोस्। भोलेनाथले यहाँबाट आफ्ना जटाहरूबाट पुनः गङ्गालाई छोडिदिनु भयो। गङ्गाको अभिमान पनि गयो। माता गङ्गा आउनुभयो। यहाँ भगीरथले अगाडि अगाडि माता गङ्गालाई बाटो देखाउँदै ल्याउनुभयो। गङ्गा माता पछाडि पछाडि हुनुहुन्छ अनि भगीरथ अगाडि अगाडि छन्। आउने क्रममा बाटामा एकजना ऋषिको आश्रम रहेछ, जन्नु ऋषिको आश्रम। गङ्गा माताले यति धेरै आफ्नो वेगलाई बढाउनु भयो कि त्यो सारा ऋषि आश्रमलाई नि आज बगाइदिनु भयो। बडा तपस्वी ऋषि हुनुहुन्थ्यो जन्नु। जन्नु ऋषिलाई पनि थोरै क्रोध आएछ। गङ्गा मातालाई साराका सारा आज जललाई, गङ्गाको जललाई सुकाइदिनु भयो आफ्नो शरीरमा तपस्याको बलले। भगीरथले पछाडिपट्टि फर्किएर हेर्नुभयो, हेर्दा आज गङ्गा माता त हुनुहुन्न, त्यहाँ ऋषि मात्रै तपस्या गरिराख्नु भएको हुन्छ। ऋषिलाई प्रार्थना गर्नुभयो, हे ऋषिश्वर, हजुर तपस्वी हुनुहुन्छ, त्रिकालदर्शी हुनुहुन्छ, माता गङ्गा कता जानुभयो त मलाई बताइदिनुहोस् न। जन्नुले बताइदिनु भयो यथार्थ कुरा।
पुनः प्रार्थना गर्नुभयो, हे ऋषिश्वर हजुरले छोडिदिनुहोस्, हजुरले नछोडिदिएसम्म मेरा 60,000 पूर्वजहरू जो आज ब्रह्म अग्निद्वारा भस्म भएका छन् उनीहरूको कदापि उद्धार हुन सक्दैन, त्यसै कारणले छोडिदिनुहोस्। जह्नु ऋषिले यहाँ सोच्नुभयो, म आखिर कहाँबाट छोडु गङ्गालाई? मुखबाट यदि छोड्ने हो भने गङ्गा अपवित्र हुन्छन्। अन्त्यमा यही कुरा विचार गरेर आफ्नो गोडाबाट जानुबाट छोड्ने काम गर्नुभयो र यहाँबाट पुनः गङ्गा माता अगाडि बढ्नुभयो। जह्नु ऋषिको आज शरीरबाट पुनः प्रकट भएको हुनाले नै गङ्गा मातालाई पनि सज्जन जाह्नवी भनेर भन्ने गरिन्छ। बोलिए जाह्नवी माता की। अगाडि जानुभयो गङ्गा माता। अब भने प्रार्थना गर्नुभयो भगीरथले, हे मातेश्वरी, भारतवर्षका ऋषिहरू यति विद्वान छन्, यति तपस्वी छन्, हजुर शान्त भएर आउनुहोस्, कसैलाई पनि बगाउने काम नगर्नुहोस् है माता। यहाँबाट लिएर आउनुभयो। गङ्गा सागर हुँदै हुँदै गोमुख हुँदै हुँदै जब हरिद्वारमा आएपछि यहाँ सप्त सरोवरको रूपमा गङ्गा माता प्रकट हुनुभयो। 7जना ऋषिहरू जो तपस्या गरिराख्नु भएको थियो, सप्त ऋषिहरू बीचबीचबाट गङ्गा माताले पनि सप्तधारको रूपमा आफूलाई विभक्त गर्नुभयो र एउटा धार जो चाहिँ गङ्गा सागरसम्म यहाँबाट लिएर जानुभयो। भगीरथले यहाँबाट लिएर जाने बित्तिकै माता गङ्गाको जब वर्ष भयो त्यो भस्ममा आज समस्त पितृहरूको पनि उद्धार भयो। सगरात्मजा दिवं जग्मुः केवलम देव भस्मभिः, समस्त 60,000 पूर्वजहरूको यस प्रकार यहाँ भगीरथले उद्धार गर्नुभयो माता गङ्गालाई धरतीमा प्रकट गरेर। माता गङ्गाको असाध्यै ठुलो महिमा छ शास्त्रमा सज्जन। गङ्गा गङ्गेति यो कुर्यात योजनानां शतैरपि मुच्यते सर्व पापेभ्यो यन्ते विष्णु परम पदम। गङ्गा गङ्गा भनेर जसले असाध्यै सुदूर बसेर पनि यदि स्नान गर्छ माता गङ्गालाई सम्झेर भने मुच्यते सर्व पापेभ्यो, सम्पूर्ण पापद्वारा मुक्त हुन्छ। र गङ्गा स्नानको असाध्यै पावन महिमा गाइएको छ। गङ्गा स्नान गर्न जब व्यक्ति निस्किन्छ घरबाट भने पापहरू पनि रुने गर्छन् अरे। यदा यदा यान्ति नराहि जाह्नवी रुदन्ति पापानि वदन्ति सा प्रियम् अरे कृतघ्ना नितरां नराधमा स्वयं समुत्पाद्य निहन्तुमुद्यता। यदा यदा यान्ति नराहि जाह्नवीं, जब मनुष्य गङ्गा स्नानको लागि घरबाट निस्किन्छ त्यस समय पापहरू रुने गर्छन्। पापहरू पनि रोएर भन्छन्, अरे अरे कृतघ्न नितराम नराधमाम, अरे कृतघ्न मनुष्य, हे अधम मनुष्य, आखिरी स्वयं आफ्नो सन्तानलाई नष्ट गर्न किन गइरहेको छस्? आज जन्म त तैँले दिएको थिइस् नि हामीलाई, तैँले जन्म दिएको हुनाले तेरा सन्तान हौँ हामी, तर आज हामीलाई स्वयं नष्ट गर्न गइरहेको छस्। स्वयं पापहरू पनि रुने गर्छन् सज्जन। र गङ्गाको पावन महिमा यहाँ गाइएको छ। यस प्रकार गङ्गाको प्रकट गरेर केवल आफ्ना पितृहरूको मात्र होइन, सम्पूर्ण भूत प्राणीहरूको यहाँ कृपा गर्नुभयो भगीरथले। र यो भगीरथले गङ्गाको प्रकट गरेको चरित्रबाट हामी एउटा पाठ सिक्न सक्छौँ कि यिनका पूर्वजहरू जो कि अंशुमान आदि गरेका, दिलीप आदि गरेका जो अत्यन्तै परिश्रमी हुनुहुन्थ्यो, उहाँहरूले आफ्नो शरीरलाई सुकाउनु भयो तर तपस्यालाई छोड्नु भएन। अन्तिममा तपस्या गर्दा गर्दै शरीर छुटेर गयो, तर आफ्नो कर्मलाई कहिले पनि छोड्नु भएन। त्यस्तै भगीरथले पनि आफ्नो कर्मलाई छोड्नु भएन, आखिरी अन्त्यमा सफलतालाई प्राप्त गर्नुभयो। सफलतालाई प्राप्त गर्न तबसम्म जीवनमा हामीले प्रयत्न गर्नुपर्छ, कोसिस गर्नुपर्छ, जबसम्म हाम्रो शरीर समाप्त हुँदैन। यो शिक्षा हामीले यो गङ्गा अवतरण भएको कथाबाट अवश्य नै प्राप्त गर्न सक्छौँ। र यही नै भगीरथको वंशमा अनेक राजाहरू हुनुभयो सज्जन। र यही नै वंशमा एकजना राजा हुनुभयो जसको नाम थियो खटवाङ्ग। राजा खटवाङ्गले देवताहरूलाई युद्धमा असाध्यै धेरै सहयोग गर्नुभयो, जसको परिणामतः अन्त्यमा देवताहरूले वरदान दिने भए। उहाँले सोध्नुभयो, मेरो आयुष्य कति छ त भन्दा देवताहरूले बताइदिए, हजुरको केवल एक मुहूर्त मात्र आयु छ। त्यसै एक मुहूर्तमा यहाँ भगवानलाई स्वयं प्राप्त गर्नुभयो राजा खटवाङ्गले प्रभुको भजन गरेर। र यिनी खटवाङ्गको वंश अगाडि विस्तार भयो सज्जन। खटवाङ्गा दीर्घबाहुस्त रघुस्तस्मात् पृथु अजस्ततो महाराजस तस्मात् दशरथो भवत्। खट्वाङ्गको पुत्र हुनुभयो दीर्घबाहु, जसलाई दिलीप भनेर भन्ने गरिन्छ। यिनैको पुत्र हुनुभयो रघु, जुन रघुले यति सुयश गर्नुभयो, आफ्नो यति सुयोग्य कर्म गर्नुभयो, जसको नाम धारण रघुवंश भनेर विस्तार भएपछि गएर उहाँकै पुत्र हुनुहुन्थ्यो महाराज अज, अजको पुत्र हुनुहुन्थ्यो महाराज दशरथ। दशरथ महाराजका चारजना पुत्रहरू राम, भरत, लक्ष्मण अनि शत्रुघ्न, जसमा जो परब्रह्म परमात्मा हुनुहुन्थ्यो साक्षात् प्रभु श्री राम। श्री राम प्रभुको चरित्र यहाँ अत्यन्तै संक्षिप्त रूपमा गाइएको छ सज्जन, र यी प्रसङ्गहरूलाई हामी कालान्तरमा अवश्य नै वर्णन गर्ने यहाँ वाचा गर्दै आज भन्ने हामीले यहीसम्मका कथाहरूलाई यथावत यहाँहरूको माझमा विस्तार गऱ्यौँ। हामीले भन्दा भएका कमी कमजोरी, यहाँहरूले पनि सुन्दा भएका कमी कमजोरी उनै दयालु परमात्माले पूर्ण गरिदिनुहोस् र भगवान बाँके बिहारी जसले सबैको कल्याण गर्नुहोस् भन्दै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। भक्तवत्सल भगवानको पतित पावन भगवान नामको श्रीमद् भागवत महापुराणको द्विमासीय श्रीमद् भागवत प्रशिक्षण महायज्ञको आजको आनन्दको जय जय श्री राधे।